नमस्कार साथीहरू, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरू सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा मैले बिट र बाइट भनेको के हो भनेर भनेछु र हजुरले यो भिडियो हेरिसकेपछि किलोबिट्स, किलोबाइट, मेगाबिट, मेगाबाइट्सको बारेमा हजुरले जान्न सक्नुहुन्छ र जुन इन्टरनेटको डाटा स्पिड छ एमबिपिएस, यसको बारेमा पनि हजुरले यो भिडियो हेरिसकेपछि जान्न सक्नुहुन्छ। र साथीहरू, यो बिट र बाइटको भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरलाई के अनुरोध गर्छु भने अझसम्म हजुरले यो सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि एउटा रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। साथीहरू, बिट र बाइट भनेको के हो त? आउनुहोस् सुरु गरौँ। साथीहरू, बिट भनेको डाटा तथा स्टोरेजको सबैभन्दा सानो इकाइ हो। त्यो इकाइको संख्या 0 तथा 1 हुन्छ। जस्तो उदाहरणको लागि यदि हजुरले स्विचलाई बिट मान्नुभयो भने स्विच कि त अफ हुन्छ कि त अन हुन्छ। त्यस्तै बिटको संख्या कि 0 हुन्छ कि 1 मात्रै हुन्छ। र साथीहरू, 8 बिट मिलेर 1 बाइट बनेको हुन्छ र 1000 बाइट मिलेर 8 किलो बिट बनेको हुन्छ, अर्थात् 1 किलो बाइट बनेको हुन्छ। र 1000 किलो बाइट बराबर 8 मेगाबिट्स अर्थात् 1 मेगाबाइट हुन्छ। साथीहरू, म यसै बिचमा हजुरलाई एउटा ध्यान दिनुपर्ने कुरा के भन्न चाहन्छु भने सर्टकटमा लेख्दाखेरि स्मल बी प्रयोग गरिएको छ भने त्यसमा हजुरले बिट भनेर जान्नुपर्छ र त्यसमा र क्यापिटल बी प्रयोग गरेको छ भने हजुरले बाइट भनेर जान्नुपर्छ। जस्तो कि उदाहरणको लागि अहिले हाम्रो नेपालमा नेपाल टेलिकमले 4G सेवा विस्तार गरेको छ। त्यो 4G सेवाको इन्टरनेट स्पिड भनेको 30 एमबिपिएस हो। यहाँ फोटोमा हेर्नुहोस्, एमबिपिएस कसरी लेखिएको छ। एम पछिको जो बी छ त्यो चाहिँ स्मल लेटरमा लेखिएको छ। यसको मतलब त हजुरले बुझिहाल्नुभयो, स्मल बी को मतलब हुन्छ बिट। मानिलिउँ कि हजुरले यो 30 एमबिपिएस को सर्भिस हजुरले लिनुभएको छ र हजुरले डाउनलोड गर्दाखेरि मेगाबाइटमा आयो भने 3.75 मेगाबाइटको हाराहारीमा पाउनुहुन्छ र किलोबाइटमा आयो भने 3750 किलोबाइटको हाराहारीमा हजुरले डाउनलोड स्पिड पाउनुहुन्छ। तर कुरा एउटै हो, जसरी पनि हजुरले 30 एमबिपिएस को हाराहारीमा हजुरले इन्टरनेट सर्भिस पाउनुहुन्छ। र साथीहरू, अब लागौँ स्टोरेजतर्फ। हजुरले मेमोरी कार्ड तथा पेन ड्राइभ किन्दाखेरि जहिले पनि त्यो मेमोरी कार्ड तथा पेन ड्राइभमा एमबी, जीबी, टिबी, पिबी यो सबै क्यापिटल अक्षरमा लेखिएको हुन्छ। किन लेखिएको हुन्छ यो त हजुरले बुझिहाल्नुभयो। एमबी को मतलब मेगाबाइट, जीबी को मतलब गिगाबाइट, टिबी को मतलब टेराबाइट र पिबी को मतलब पेटाबाइट गरी यसरी एक्जाबाइट, जेटाबाइट, योटाबाइट लेखिएको हुन्छ। साथीहरू, आशा छ हजुरले बिट र बाइटको बारेमा जान्नुभयो होला। मैले जाने बुझेका कुराहरू हजुरहरूमाझ राखेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने यो भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्नुहोला र यस भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव, सल्लाह अथवा प्रश्नहरू छन् भने यो भिडियोको मुनि कमेन्ट बक्समा राख्नुहोला। यहाँ र यहाँ देखिएका दुईवटा भिडियो पनि हेर्नुहोला र अझसम्म हजुरले सामान्य जानकारी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो गोलो फोटोमा क्लिक गर्नुहोला। र म फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।